दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज पनि हामी विविध विषयमा कुराकानीको लागि माता सबिता आचार्यसँग जुटेका छौँ। तपाईँले भिडियो पुरा हेर्नुहोला। विविध विषयमा उहाँको एकदमै तार्किक कुराहरू तपाईँले सुन्न पाउनुहुनेछ, विभिन्न धर्मको विषयमा होस् अथवा विविध पछिल्लो समसामयिक विषयमा। यतिखेर एउटा घटना स्वदेश अनि विदेशमा चौतर्फी चर्चाको विषय बनेको एउटा विषय रहेको छ, जो अमेरिकामा नेपाली नर्स ममता काफ्लेको यो घटनासँग नजिक रहेर पनि आज हामी कुराकानी गर्नेछौँ। माताजीको कुराकानी हामी तपाईँको बिचमा प्रस्तुत गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला, उहाँको विचार पनि तपाईँले पक्का पनि मन पराउनुहुन्छ। माताजी नमस्कार।
नमस्कार हजुर दर्शन।
अमेरिकाको घटनालाई यहाँले चाहिँ नजिकबाट चाहिँ कसरी हेरिरहनु भएको छ? नेपालमा अहिले यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, यो घटनालाई चाहिँ कसरी लिन सकिन्छ माताजी, भनिदिनुहोस् न।
अब दुःखद घटना सम्झेर पनि स्मरण गरेर पनि गर्न नसकिने र कुनै सपनामा पनि सोच्न नसक्ने यो घटना भयो। अब म त त्यसै सात्विक भोजन गर्ने मान्छे, सपना त के एउटा कमिला झिँगा भुसुना केलाई पनि हत्या गर्नु हुँदैन भन्ने मान्छे पर्यो। अब यहाँ त भक्काभक अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा चाहिँ भक्काभक नेपालीको हत्या भइरहेछ। अहिले 5-7 वर्ष यता लगभग 12-13 जनाको पारिवारिक यस्तै झमेलाबाट हत्या भएको देखिन्छ। कतिपय धर्मसँग रिलेटेड भने कतिपय व्यक्तिगत रिसिबी र परिवारको कारणबाट नै हत्या भएका कारणहरू छन् र मन नमिलेर, उमेर नमिलेपछि मन मिल्दैन, यस्तै कारणले यस्ता घटनाहरू धेरै नै भएका छन्। यो ममताको काण्ड चाहिँ अलि धेरै नै वृहत भयो। अहिले एक महिना अगाडि दुईटा घटना त्यहाँ अमेरिकामा नेपाली भाषीमै घटना भएको पनि थियो होइन। आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेर आफूले आत्महत्या गरेको केस टुक्रा टुक्रा पारिकन र अर्को एकजना नेपाली भाषी नै होला उहाँ पनि, उहाँले पनि आफ्नो श्रीमतीलाई गाडेको भेटिएको अवस्था थियो। त्यो 5-7 वर्ष यतादेखि मैले धेरै नै त्यस्ता सुनिरहेको छु र अमेरिकामा अलि धेरै मेरा फ्यान फलोवर्स भएको हुनाले त्यहाँको खबर अलि बढी नै इन्ट्रेस्टेड पनि लाग्छ र कहाँ के भयो भन्दाखेरि अमेरिकाको कुरालाई मेमोरी हुन्छ। र यो कुरा पनि लगभग आजभन्दा 14-15 दिन अगाडि ममताको फोटो धेरै मान्छेले मलाई पठाइराख्नु भएको थियो। अनि त्यसै मध्येमा एकजना लीला आचार्य बस्नेत, उहाँ भुटनिज नेपाली हुनुहुन्छ, नेपाली भाषी, र म आचार्य भएको नाताले म दिदी भन्छु। र उहाँले मलाई एकचोटि चाहिँ म सोध्नै पर्यो, अब चाहिँ हाम्रो अमेरिकामा यस्तो छ, आन्दोलन पनि गर्दैछन्, लास भेटिएको छैन, बा जिउँदै हुनुहुन्छ कि भन्दा फोटो एकचोटि पठाउनुहोस् त मलाई बुढाबुढीकै भनेर हेरेँ। बुढाको फोटो हेरिसक्दाखेरि अबै अपराधी जस्तो यस्तै खालको मलाई भन्न आयो है, सिधै कुरो। अनि हेर्दै दुईवटा चिउडा होइन, एकदम डरलाग्दो अनुहार, यसो हेर्दा पनि उज्यालो शिर नभएको, घोप्टी अनुहार परेको त्यस्ता मान्छेको खासै भविष्यवाणी पनि म खासमा गर्दिनँ। यसो आइहाल्यो भने पनि विश्वास लाग्छ तपाईँलाई र आउनुभएको लाग्छ र भन्ने हो क्या म। अब दुईवटा चिउडा त नर्मली सबै कतिको होला, तर यो दुई चिउडे मान्छेहरूको भर धेरै हुनु हुँदैन भन्छ है यो हाम्रो शास्त्रमा पनि। अब कतिपयको फेरि दुईवटा चिउडा मेरो पनि थियो, यो माताजीले त अनेकै गरो भनेर चिउँडो थाम्न थाल्नु होला, ऐना हेर्न थाल्नु होला होइन। तर लोग्ने मान्छेको हकमा चाहिँ मैले देखेको चाहिँ दुईवटा चिउडा भएका मान्छेका चाहिँ दुईवटा श्रीमती अथवा घरबार नराम्रो भएको यस्ता काण्डहरू मैले देखेको थिएँ। यो तपाईँहरूलाई पनि जानकारी दिएँ। कतिपयको सबैको हुन्छ म भन्दिनँ है, कि त श्रीमती मर्ने, कि त केही दुर्घटना हुने, कि डिभोर्स हुने, यस्ता केसहरू छन्।
हो,
अनि त्यसपछि बहिनीको उहाँ जो ममता बहिनीको हेरेँ, अब उमेर पनि मिल्दैन जस्तो छ, कस्तो नराम्रो मान्छेसँग बिहा गरेको, यो भट्ट भनेपछि त पूर्वमा त भट्ट छैनन् खासै, यो पश्चिमतिरको केटा होला भने के मैले यसरी नै।
हजुर।
अनि त्यसपछि कहाँको केटी होला, काफ्ले त कताको होला है बिचरा भन्ने भयो। खै माताजी नेपालकै हो उहाँहरू, नेपाली हो भन्नुभयो। त्यसपछि पछि मात्रै थाहा भयो, अब अस्ति मात्रै होइन, धेरै नै ऊ भइसकेपछि अमेरिकाबाट पनि मान्छेहरूले धेरैले फोटो पठाउनु भयो। एकजना सरला कणेलले पनि सोध्नुभयो, मैले भने काटीओरी टुक्रा टुक्रा पारेर, अनि लीला आचार्यलाई नै भने टोइलेटसँग रिलेटेड भनेको थिएँ कि, बा टोइलेटमा त हालेन टुक्रा टुक्रा पारेर, त्यस्तै पो सङ्केत आयो है दिदी मलाई। मैले यही शब्द भने, म लीला हजुर 14-15 दिन भयो होला।
पहिले भविष्यवाणी गर्नुभएको थियो तपाईँले फोटो हेर्ने बित्तिकै?
तपाईँले लीला आचार्यलाई अहिले एड गरेर तपाईँले भरे सोद्धा पनि फरक पर्दैन।
ए
मैले उहाँसँग पनि इन्टरभ्यू आफै उहाँले फोन गर्नुभएको थियो, भने मेरो आएछ माताजी भन्नुभयो, 12-14 हजारले हेर्नु भएको छ। लीला आचार्य बस्ने उहाँले देखाउनु भयो, उहाँ नेपाली भाषी, मैले आजसम्म उहाँलाई भेटा पनि छैन।
हरायो भन्ने बित्तिकै तपाईँलाई देखाउनु भएको थियो। हजुर।
त्यसपछि अर्को एकजना के गौरी के पराजुली, उहाँले पनि सोध्नुभयो, लाइभमा भयो यो व्यक्तिगत कुरा हो, मैले देख्दा राम्रो देखाएको छैन, डरमर्दो छ, व्यक्तिगत कुरा गरौँ भने। अब लाइभमा त मान्छे हराएको छ भने चाहिँ एकैचोटि मर्या मार्या त भन्ने कुरो भएन। तर मैले लीला आचार्यलाई त्यो भने, सरला कणेललाई त्यो भने, अनि अर्को डिम्पल अधिकारी उहाँले पनि मलाई फोटो पठाउनु भएको थियो, उहाँ पनि मेरो साथी हुनुहुन्छ, लेडिज हो। र अनि उहाँहरूलाई पनि भने होइन यो मान्छे जिउँदै छैन, यो मान्छे मरिसक्यो, मारेर गाडेको हुनुपर्छ, धेरै टाढा छैन। लौ न प्रहरीलाई पुलिसहरूलाई चाहिँ होइन, नेपालका जस्ता पुलिस हुँदैनन् कि क्या हो विदेशका? अचम्म लाग्यो नि त दिदी। के भन्छ, हाम्रोमा त 2 दिन एक दिनमै 24 घन्टामै पत्ता लगेका केसहरू छन्, अनि यहाँ त यत्रो दिन भइसक्यो भन्नुहुन्छ, के को खेलाजी यो नाटक गरे जस्तो पो भयो त। अनि त्यो बुढालाई ल्याएर समातेर अनुसन्धान गर्न मिल्दैन र भन्दा माताजी यहाँ त सिस्टम हुन्छ, यहाँ धेरै कुरा नेपाल जस्तो हुँदैन भनेपछि मैले नै खासै मतलब गरिनँ। अब हिजो अस्तिको कुरामा 2-3 दिन यतादेखि त वीर्यतै भयो, अब टोइलेटमै त्यो अब लगेर उ गरेको होइन, घरमै मारेको। मलाई त्यही फिल भएको थियो, मैले लीला आचार्यलाई त्यही कुरा सुनाएको हो। यो कुरा तपाईँले आफै सोध्ने, इन्टरभ्यू लिने, बोल्ने भए उहाँले के गर्नुहुन्छ थाहा छैन होइन, उहाँ भुटनिज नेपाली हो। लीला आचार्य बस्नेत जानु होला, म फेसबुक आइडी पनि तपाईँलाई पठाइदिन्छु। उहाँले मलाई भोइस म्यासेज पनि पठाउनु भएको छ, अहिले तपाईँले सुन्न पनि सक्नुहुन्छ। अहिले म भोइस म्यासेज पनि सुनाउन सक्छु तपाईँलाई होइन।
ए है, 15 दिन अगाडि।
हजुर पख्नुहोस् है, म भोइस म्यासेज मैले 15 दिन अगाडि त्यो घटना भइसकेपछि पख्नुहोस् है, उहाँले पठाएको, तपाईँले भन्नुभएको थियो भनेर पठाएको घटना पख्नुहोस् है यहाँ अब।
ए सुनौँ।
र त्यस कारणले
दर्शक नमस्कार।
मोबाइल थोरै माथि गर्नु है।
अनि के त्यो टिकटकमा त नि अहिले त लाइभबाट
पख्नु है, यहाँ माथि होला। र उहाँले मलाई फोनै गर्नुभएको थियो होइन।
कम नि कसले ह्याक गर्न हेर्नु न, बारीमा गएर नि त्यो बारीमा।
सरी मैले केमा भाइबरमा हो कि वाट्सएपमा उहाँले भोइस म्यासेजै पठाउनु भयो, पख्नुहोस् है यहाँ हो कि।
नमस्कार, त्यो त कल गर्नुभएको रहेछ मलाई राति, म सुतिसकेको थिएँ होला, 11 10:45 भएको रहेछ। अनि के तपाईँले भनेको मिल्यो नि, तपाईँले बाथरुममा बा केही गरेको छ भन्दै हुनुहुन्थ्यो नि, बाथरुममा बाथटबमा काटेर सबै त्यो उयो गरेको रहेछ क्या, खुन जति चाहिँ सबै त्यो बाथटबबाट बगाएको रहेछ। तपाईँले भनेको मिल्यो है, तपाईँले त्यही त हिजो कहिले अस्तिको दिन नै भन्दै हुनुहुन्थ्यो नि, बाथरुममा बा त्यसले कहाँ हाल्यो भन्दै हुनुहुन्थ्यो नि, बाथरुममै चाहिँ टोइलेटमै चाहिँ हालेको नि, तर बाथटबमा चाहिँ तर त्यो लासहरू भेटाएकै छैन, अब कहाँ कहाँ लगेर कुड्का कुड्का बनाएर फालेको छ।
अलि माथि गर्नु कि मोबाइल।
तर त्यो सबै भेटाइसक्यो पुलिसले। अब अहिले त्यसको।
हजुर
ए भनेपछि 15 दिन अगाडि तपाईँले ठ्याक्कै भविष्यवाणी गर्नुभएको छ।
हजुर 14-15 दिन भयो, अलि बढी पनि हुनसक्छ।
अनि
यो त अहिले 22-27 दिनै भइसक्यो नि त, त्यो हराएको 10-12 दिनमै भनेपछि त अलि बढी पनि भएको हुनुपर्छ।
भयो।
र मैले यो कुरा उहाँलाई भने, उहाँ चाहिँ भुटनिज नेपाली है, उहाँ होइन नेपाली भाषी।
हो, तपाईँले भनेको मिल्यो नि भन्नुभएको छ होइन?
हजुर हजुर, उहाँले अरूले पनि म्यासेज पठाउनु भएको छ धेरैजनाले, तर अब कसको कता खोज्ने होइन।
हो।
मैले चाहिँ धेरैजनाले मलाई सोधेको हुनाले मैले यो कुरा चाहिँ भनेको ऊ जिउँदो छैन, टुक्रा टुक्रा जिउै जिरिङ्ग भयो हेर्नु न खाँडे उम्रो। अनि त्यसपछि त्यो उसको बुढा मैले फोटो हेरिसकेपछि यो बिहे कस्तो बिहा भएको हो त्यो थाहा भएन होइन, जोड्दै नजोडी बिहा गरेको रहेछ, हेराएको भए त कमसेकम यस्तो हुने थिएन नि। एकचोटि यिनको नाम के हो दिनु त दिदी भने मैले, अनि ममता के हो काफ्ले भट्ट भनेर सर्च गरेर हेरेँ, उहाँले मलाई त म्यासेज पो पठाएको छ कि, त्यस्तो हेरेसमेन्ट तनाव भएका मान्छेले त मलाई म्यासेज पठाउनुहुन्छ, हेराइदिनु भन्नुहुन्छ। म त केटी मान्छे हो, महिलाको पीडा महिलाले बुझ्छ, पुरुषहरूसँग झट्टै हेराउन पनि जाँदैनन्। त्यसमा पनि फेरि सबैभन्दा सस्तो माता पनि भन्दा रहेछन् माताजीले, अब त्यही अनुसारको सुलभ हेरिदिने, नभए एकजनाबाट $100-200 पनि लिँदा रहेछन् अरू। अब परिवारको हेर्दा $100, $50, $150 त्यो आफ्नो इच्छाले जसले नै पठाउँछ नि त। मेरो त अब पहिला चाहिँ एक ताका चाहिँ अति नै कन्ट्रोल गर्न गाह्रो भएको हुनाले यतिदेखि यस्तो उ गरिदिनु, यतिदेखि यस्तो भनेर सिस्टम मात्रै बनाएको हो, मेरो उसमा त्यस्तो ऊ पनि छैन।
हजुर।
अब तपाईँको यहीँ आउँदा पनि आफ्नो इच्छाले राख्नुहुन्छ, कोहीले मलाई भेटिदिनु पनि हुन्छ, अब नहुने मान्छे नै धेरै देखिन्छ।
हो हो
अब मैले त्यस कारणले मैले त्यो छ कि भनेर हेरेँ, होइन रहेछ, होइन विश्वासै गर्दैनन् कि अनुहार त विश्वास गर्ने देखिन्छ।
हो।
यसो हेर्दा मासु पनि नखानुपर्ने यो अनुहार यो बहिनी हो कि दिदी बहिनी नै होला भनेपछि अब 28 वर्षको पक्कै मासु खानुहुन्न होला सायद, उहाँको अनुहार हेर्दा मैले फिल गरेको के हो थाहा छैन है, तपाईँ उतै गएर सोध्नु होला, तपाईँ इन्टरभ्यू लिँदै मैले अनुहारबाट फिल गरेको होइन, गोरो उज्यालो चमक दिएको देखेको हुनाले। अनि अब यसरी मर्छु भन्ने त उसले सोचेको थिएन। अनि पछि 1-2 दिन भयो मैले पनि त्यो भिडियोहरू आइरहन्छ, अरूले पनि पठाउनुहुन्छ कि मलाई, लभ म्यारेज गरेको रहेछ, आफूभन्दा 10-15 वर्ष जेठोसँग गर्नुभएको रहेछ, यो कुरा पनि मलाई खुबै उ लाग्यो। अर्को कुरा अब उहाँको सासूले एकदमै धेरै टर्चर दिएको कुराहरू पनि रहेछन्। अब के भएर मरेको भन्दा त घरेलु टर्चर, पारिवारिक तनाव, अब बिहा गरेका लेडिजहरू हेर्नुहोस् न, अब कतिपय त अब हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट पनि भएर डिभोर्सहरू भएका छन्, त्यो मैले पनि हेरेको छु होइन। जबरजस्ती पतिले चाहिँ यस्तो गर्यो भनेर मलाई धेरैले मलाई चाहिँ त्यस्तो म्यासेज गर्नुहुन्छ, रुनुहुन्छ महिला दिदीबहिनीहरू। कतिको त तपाईँको यस्तो यस्तो मलाई घाउ नै देखाउनु भएको छ, कतिको चाहिँ ब्रेस्टमा टोकेको श्रीमानले होइन, यस्ता पापी श्रीमानहरू पनि हुँदो रहेछन्। त्यस कारणले म के भन्न चाहन्छु भने, र अर्को अवैध सम्बन्ध राखेको कारणले पनि दुर्घटना हुन्छ। अर्को दुइटै पति पत्नी बिच होइन, यस्ता घटनाहरू धेरै भएका छन्। तर यो ममताको केसमा चाहिँ मलाई लाग्दैन ममता त्यस्तो एकदमै परपुरुषसँग अथवा चाहिँ एकदमै बिग्रेर जाने महिला हो भन्ने मलाई लाग्दैन। अब सोझो सरल सिम्पल पक्कै पनि हाम्रो पूर्व र पश्चिम, उत्तर र दक्षिण यो सबै छुट्याइदिएको छ। हामी यी काठमाडौँको भक्तपुर ललितपुर काठमाडौँमा त भाषाभाषी धेरै कुरा फरक छन्। हामी टटाटिटी केक बुझ्नुहुन्छ, उहाँहरू नेवारहरूको नेवारमा फरक छ भने हाम्रो बाहुनहरूमा पनि भट्टमा छुट्टै पश्चिमतिर छुट्टै रहेछ बाहुनहरू। ए कुन जात भन्नुपर्ने स्थिति होइन, जात त बाहुन छ, जात आचार्य भए पनि रेग्मी भए पनि वाग्ले भए पनि फरक बोल्दैछ। अब हामी चाहिँ पूर्वको अलिकति पूर्वेली ठिटा ठिटी भन्छन् नि, जस्तो अब म चाहिँ अलिक ठाडो बोलेको महसुस हुन्छ होला मान्छेलाई, म स्पष्ट बोल्छु, कडा बोल्छु। हाम्रोमा यस्तै थियो, हामीले यस्तै जान्यौँ। मैले कुनै संस्कृत अध्ययन गरेको छुइनँ, कुनै गीता भागवत पढ्नको लागि कुनै त्यहाँ बच्चैदेखि संस्कृत संस्कार त्यो संस्कृत पढेको भए पो त्यो थेगो नै अर्कैतिर जान्छ त भन्छन् नि, त्यो उ गर्नेहरू त्यता पढ्नेहरू राधे भन्छन्, अब त्यहाँ बोल्ने गुरुले केही सिकाएको होला। अब मेरो त देशको बाणी गर्छु म, चित्त बुझ्दैन समाजका बारेमा पनि बोल्छु, विकृति र व्यथितिको बारेमा पनि बोल्छु। र मैले अहिले तपाईँलाई भएकै कुरा यहाँ सुनाइसकेँ नि त होइन, रेकर्डै सुनाइसकेँ।
हो, सुनाउनु
अब अरू पनि रेकर्ड कसले पठाएको रेकर्ड छ, तपाईँहरूले किन अहिले अब कहाँ खोज्ने कसो गर्ने, हामी इन्टरभ्यूमा छौँ अहिले, फेरि ठ्याक्कै कुरा आइहाल्यो, मैले मिस गरिहालेँ होइन।
हो,
अब मैले देखेको त्यो थियो, हेर्नुहोस् होइन। अब कति कुरा यो कुरा बोल्ने मलाई एक दुई दिनदेखि एकदमै त्यो कुरा हेरेर त्यो रगतसँग रिलेटेड कुरा गरेर काटेको देखेर अहिले पनि रिगाटा चलिरहेको छ। अर्को कुरा यस्ता केसहरू अचम्मको र नौलो चाहिँ होइनन्, अनौठो पनि होइनन्। अमेरिका जस्तो शक्तिशाली देशमा ल हेर्नु त, म के भन्छु भने अमेरिका जान हतार नगर्नु, अस्ट्रेलिया जान हतार नगर्नु। म भर्खर गएर आएको, मैले त्यहाँ मानसिक पीडा, हेरेसमेन्ट, तनाव केटी मात्रै होइन केटा पनि देखेर आएको छु। छोरी छोरो बोकेर लोग्ने मान्छेहरू तपाईँ जस्ता उमेरका केटाहरू रुँदै म कहाँ भक्कानिएर मसँग रुनु भएको छ। म भन्दिनँ यहाँ केटीले मात्रै उ गर्छ, केटीलाई मात्रै पीडा छ भनेर, तर आज यो ममताको हकमा पीडा केटीलाई दिएको हो केटाले, र उसको परिवारले पनि दिएको हुनुपर्छ मेरो विचारमा है। अब परिवारको फोटो के छ के, मैले त फोटो हेर्ने हो, तर समाजमा यसो बोल्दाखेरि अलिक उहाँहरूकै परिवार आमाहरूको कुरो सुनिन्छ, दुनियाँको कुरो हामीलाई सुन्नु जरुरी पनि छैन। सुन्दाखेरि आमालाई पहिला बोलाइएको रहेछ, फेरि आफ्नै जन्म दिने आमा सुत्केरी स्याहार्ने त आफ्नो जन्म दिने आमा जानुहोस्। यो म एकदम तपाईँहरूलाई भन्छु है, जन्म दिने आमा बाहेक त्यो कर्म दिने आमाले राम्रो गर्नुहुन्न रहेछ।
सेयर गर्न सक्दैन।
बुहारी भनेपछि स्याहारको लागि सुत्केरी, त्यस पछाडिको पालामा जाँदा फरक पर्दैन। म यो जानकारी दिएँ, यो मैले अस्ट्रेलियामा देखेँ, युरोपमा देखेँ, हङकङमा देखेँ होइन। अब दुबईमा पनि कतिपय आमाहरू जानुभएको छ, दुबई देश पनि अहिले अमेरिका जस्तै जत्तिकै त्योभन्दा धनी नै होला लगभग भन्ने हो भने होइन। त्यस कारणले गर्दाखेरि आज समाजमा विकृति व्यथिति हामी आफ्नै कारणले हुँदैछ। अर्को मेन यो घटना हुनुमा एउटा मासु खाने अर्को नखाने, बुढी खाने बुढो नखाने, यसमा पनि घटना भएका केसहरू छन्। मासु खाने हिंस्रक हुन्छ, म सबलाई भन्दिनँ, छाके पछि खाने हिंस्रक हुन्छ। त्यो मान्छेसँग हाम्रो वार्ता मिल्दैन, कुरा मिल्दैन, विचार मिल्दैन, आचरण मिल्दैन। त्यो मान्छेले नुहाएको साबुनले नुहायो भने जिउ गन्ध आउँछ। कहिलेकाहीँ तपाईँहरू साबुन युज गर्नुहुन्छ भने हेर्नु होला, जाँडरक्सी मासु खानेको त्यो जिउ नुहायो भने जिउ उनीहरूको उग्र पसिना अर्कै गन्ध आउँछ। त्यस कारणले मैले भन्न खोजेको मान्छेहरूले बुझ्नुहोस् होइन। यहाँ तपाईँहरू कतिपय मासु खाने नै पत्रकारहरू पनि हुनुहुन्छ, हेर्ने बुझ्ने सबै हुनुहुन्छ मांसाहारी नै। पछिल्लो क्रममा अलि बढी नै छेत्री बाहुनहरूमा मैले निर्मला पन्तकै केसदेखि हेर्दै भन्दै आएको छु। निर्मला पन्त जस्ता हजारौँ निर्मला मर्छन् मारिन्छन् भनेको थियो। हजारौँ ममताहरू विदेशमा पीडित छन्, हजारौँ ममता जस्ता हजारौँ ममताहरू, नाम कविता पर्ला, सबिता पर्ला, गीता पर्ला, शशि पर्ला, रिता पर्ला, तर पीडित धेरै छन्। त्यो पीडितसँगै 25% पुरुष पनि पीडित छन्। त्यस कारणले आज म भन्दिनँ महिलालाई मात्रै ऊ भनेर, पुरुष पीडित अघि पनि मैले कुरा दोहोऱ्याइसकेको थिएँ, फेरि भने अब पुरुष पनि पीडित तपाईँ मार्नुपर्ने अप्सन होइन नि त। अन्तिममा मान्छे मार्ने त लु हेर्नु त, अब त्यो मान्छेले एकजना मार्यो भोलि अर्कोजना पनि हत्या गर्छ, ऊ कस्तो मान्छे हो भन्ने कुरो त हजुरहरूले बुझिसक्नुभयो, एउटा ट्याग लागिसक्यो। उसको घरमा आएर कसैले ढोका फोरेर हत्या पक्कै गरेन होला त्यो कुरा होइन, उसैले गडबडी, उसको अनुहारमै गडबडी देखिन्छ। अब के हो अझै वकिलले त होइन यो कहाँ हुन्छ भन्छन् अरे, अब के हो यो हेर्नुहोस् होइन, अझै उसमा छड्ने कि भन्ने पनि कुरा छ भनेर पनि भन्दै थिए।
माताजी, यता ममताको माइतीतिर पनि अब छोरीको कि सास चाहियो कि लास चाहियो भनेर पनि बिलौना गरिरहनु भएको छ।
हजुर हजुर
अब यो हुन्छ नि घटना घटाउनेलाई कस्तो खालको सजाय हुनु पर्ला तपाईँको विचारमा?
अब हामीलाई त अब हेर्नुहोस्, सरकारी मान्छे अब धर्मको कुरा गर्ने, राजनीतिक भविष्यवाणी गर्ने भन्दा सल्लाहकाला नै कुरा गर्दाखेरि कम्युनिस्ट धारणाको विचार पनि भएको हुनाले, अहिलेको आधुनिक मोडल जमानाको भएको हुनाले विचार त्यही बुझ्नु हुँदो रहेछ। तपाईँहरूले कहिले कम्युनिस्ट नेताको हेर्छु, कहिले काङ्ग्रेसको हेर्छु, कहिले माओवादीको हेर्छु, सबैको हेर्दै गर्दा बुझ्दै गर्दा मेरो देशमा त फाँसीको सजाय हुँदैन भने त्यहाँ त्यो लोकेसनमा पनि फाँसीको सजाय चाहिँ 2-3-4 वर्षदेखि चाहिँ बन्द गरेको पनि रहेछ है। अगाडि चाहिँ थियो रे होइन, तर आउनुपर्छ। अति नै उग्र हुन थाल्यो भने फाँसीको सजाय भनेपछि त अब डराउँछ, मार्दैन। डिभोर्स दिन सकिन्थ्यो होइन, छोडपत्र गर्न सकिन्थ्यो। पैसाको मामलामा, धन सम्पत्तिका मामला घटना भएका छन्, बाउले छोरा मारिया छ, छोराले बाउ मारिया छ, दाइले भाइको हत्या गरेको छ, नेपालमै कैयौँ घटना छन्। हामी अमेरिकालाई लिएर विषयवस्तु ठुलो नबनाऊँ, परिवारलाई दुखी नबनाऊँ। पत्रकारजी, सकिसकेको कुरा भइसकेको छ, एक महिना लगभग हुन आँटिसक्यो, भइसक्यो भन्दा नि फरक पर्दैन। अब अर्को कुरा परिवारलाई मैले के भनौँ, म केही पनि भन्न सक्दिनँ। अर्को कुरा छोरी चेलीको उमेर पुगेका छोरीको बिहे गर्दै हुनुहुन्छ भने एकचोटि सबिता आचार्यलाई देखाउन आउनुहोस् न। केटाकै बिहे गरे पनि केटीकै बिहे गरे पनि म जै सही सत्य सल्लाह दिन्छु।
दुईजनाको फोटो हेरेर है?
म यो भन्छु, फोटो पनि हेर्छु, मान्छे पनि भेटाउन ल्याउँदा भयो, केटाकेटी नै ल्याएका पनि छन्, मैले मगाएको पनि छु, मान्छेहरू हेराएर पठाइदिएको छु।
हो।
मैले गरेर तैँले गरेर मेरो डिभोर्स हो भने पनि छैन, बरु मैले डिभोर्स हुन्छ भने डिभोर्स भएको छ। मलाई कुनै अप्ठ्यारो केही पनि छैन, म सत्य बोल्ने मान्छे हुँ। र आज यहाँ जे हुनुभयो, आमाले भन्दै हुन्थ्यो मर्न खोजे माया प्रीति भनेपछि म तिमी बिना मरिहाल्छु भन्दा रहेछन्, म तिमी बिना मरिहाल्छु भन्नेले मार्दो रहेछ एक दिन अन्त्यमा। र लभ म्यारेज गर्नेको केही 1-2% मात्रै राम्रो छ है। र मागेर बिहा गर्नु बाबुआमाको कुरो हुन्छ, कसैलाई कुरा गर्नु पर्दैन, तनाव हुँदैन, पीडा भयो आमालाई सेयर गर्न सकियो। लभ म्यारेज हुँदा ममताले आफ्नो घरमा सेयर गरेको रहेन रहेछ नि त होइन। लभ म्यारेज भएको थियो, तैँले हेरे भन्छन्, कुरा काट्छन् होला भन्ने भयो, उहाँले लुकाएर बस्नुभयो। पिल्सिएर मजाले त्यो हुन्छ नि, पिल्सिएको मकै जस्तो भएर नबस्नु होला। दिदीबहिनीहरू अगाडि बढ्नु होला। तपाईँका देश होइन विदेशमा सम्म यस समस्या छन् भने सबिता मातालाई पनि साथी जस्तो गरेर सेयर गर्नुहोला। म माता छोडिदिनुहोस्, एकैछिन बन्द गरिदिनुहोस्, मलाई केही पैसा चाहिँदैन, तपाईँले बोल्नलाई पैसा लाग्दैन, मैले लाग्छ कहाँ भनेको छु र। हेराउने हो, डिटेल्स केही थाहा पाउने हो, बुझ्ने हो, महसुस गर्ने हो भने मात्रै त हो। पैसा त पैसा बिना केही नि हुन्न। म अस्ति 20-21 दिन हेराएको पैसा अस्ट्रेलियाबाट आएर कोटीहोममा गएर बुझाएँ अलिकति थोरै, मेरो अब त्यो लाजै लाग्छ। फेरि म बिरामी भएँ, 12-15 दिन हेरेँ कि हेरिनँ, हिजो हस्पिटलमा गएर यहाँ यो रगत झिकेको देखिहाल्नुभयो, त्यहाँ मेरो खर्च भयो 12-13 हजार। अब अहिले मसँग 1-2 हजार चाहिँ मेरो साथमा होला। अब कतिपय ई सेवा भन्छन् के भन्छन्, पैसा लिएर पनि आउनन् नि त मान्छेहरू। अब मान्छेलाई पैसा पनि आवश्यकता पर्छ। अहिले भर्खर मलाई यहाँ ढाडको एमआरआई गर्नु छ, 10-12 हजार चाहिन्छ भनेको छ त्यो एक साइडको सानो साइडको गर्नलाई। अब कता गर्ने के गर्ने होइन, पैसै चाहिन्छ। म माता हो, मलाई फ्रीमा गरिदेऊ भनेर त हुँदैन, तर यहाँ पैसाकै कुरा पनि हुन्छ अरे भने पनि सुन्या है। फेरि अर्को घटना यो विषयमा सुन्नुहोस् है पत्रकारजी। अब ऊ त काममा जाने होइन, म बच्चा हेर्न सक्दिनँ, म जान्छु भन्थे अरे, न्यु मात्रै खोज्ने अरे। अनि अर्को कुरा यो मान्छेलाई डिबी परेर रहेछ, यो मान्छे कुनै पढ्न गएको स्ट्यान्डर्ड त तरिका त्यो होइन, अब आर्मी पनि होइन, के आर्मीको खोइ के पो भन्थे त हौ।
ए आर्मी होइन?
आर्मी त्यो फुल आर्मी हुनलाई त सिस्टम निकै कडा भन्छन् त त्यहाँको कुरो त। एकजनाले आर्मी हो भन्यो कि भाइ कस्तो आर्मी भनेको, आर्मीको पनि तल्लो लेभल हाम्रो पुलिसहरूको हुँदैन यहाँ, भात पकाउने कोही के गर्ने कोही के यसो पुसपास गर्ने सबै हुँदैन र, आर्मीहरूको पनि त हुन्छ नि। अनि सबै कुरो माथि आर्मी होइन र भनेर तपाईँले चाहिँ के देख्नुभयो पत्रकारजी? तपाईँ यहाँ युट्युबबाट 2-4 लाख कमाउनुहुन्छ, तपाईँलाई किन टेन्सन, हामीलाई किन टेन्सन?
फोटोहरू देखियो हामीले।
हामी हाम्रो देशमा छौँ, हाम्रो घरमा छौँ हामी, सुन्नु न, मेरो देशमा छौँ, हामीलाई के त्यो अमेरिकन आर्मी होस् कि अमेरिकन लाउरे होस् कि हामीलाई के टाउको दुखाइ भयो हो?
हो।
त्यो देखेर कोही फन्दामा नपर्नुहोस्। हेर्नुहोस्, सुन्नु, रक्सी, मासु, चुरोट, यी तिनवटा चिजले यो विध्वंस गरेको हुनुपर्छ। अर्को कुरा हत्या गर्नको लागि चाहिँ विध्वंस, रक्सी, मासु, चुरोट। र बाहुनको छोरो जनै लाइँदैन, बाहुनको छोरो टुप्पी पालिँदैन। ल भन्नुहोस् त, विवाह भएकाले सिन्दुर पोते लाउनुपर्छ कि पर्दैन? तपाईँका घरमा पनि पत्रकारले त लाएकै देखाएको छु, जनै देखिसकेँ। अब अर्को कुरा, श्रीमतीले सिन्दुर पोते लाउँदैनन् भने घर छुटो, घर टुटो, सम्बन्ध टुटो। 10 वर्ष होला, 14 वर्ष होला, 15 वर्ष होला, तिनीहरूको मनमुटाव हुन सुरु गर्छ। तपाईँले याद गर्नु, त अनम्यारिड कसरी जान्ने भएछ? हामी शास्त्र अध्ययन गरेका छौँ, बोल्दा बोल्दै बानी परिसक्यौँ, हेरेरै थाहा पाइसक्यौँ। सुन्नु न, 11 वर्ष अगाडि एकजना दिदीले सिन्दुर नलाउने, ठुल्ठुला कुरा गर्ने, कपाल पनि काटेको, थाई कटिङ, ब्याङ्कमा जगिर गर्ने, दिदी हजुर त सिधै भने क्या मैले, अब है अप्ठ्यारो नहोस् यहाँ केही, म कपनमा बस्थेँ त्यतिखेर।
भन्नुहोस्।
तपाईँ अब भिड थियो एकदमै धेरै, 100 200 300 मान्छे हेर्थेँ क्या म। यति भिड कुरा नगर्नु, दिनको कुरा गर्दैछु म, महिनाको होइन। कसरी हेर्न सकेँ कसरी हेरेँ मलाई थाहा छैन। हजुर त अब मलाई भित्रबाट त्यही आयो, मैले भने हजुर विधवा हुनुहुन्छ भने उहाँहरू रिसाउनु भयो, दुईजना दिदीहरू थियो। अस्ति केही महिना अगाडि मात्रै उहाँको श्रीमान बित्नु भएछ एक्सिडेन्ट परेर। अब मैले 11 वर्ष अगाडि भनेको कुरामा उहाँले मलाई कराउनु भयो, पाखुरा सुर्के जस्तो गर्नुभयो, कहाँबाट भनिस् प्रमाण दे भन्नुभयो। मैले त त्यही भन्न आयो भने। अब अहिले म पछिल्लो क्रममा डराएको छु, धेरैको त्यस्तै हुँदैछ, छुट्दैछ, कलियुग हो, धेरै मान्छे मर्दैछन् मारिँदैछन्। अनि म के भन्दैछु, हजुरको अब म अलि डराउन थालेँ, तपाईँको नि दिदी अलि टाढा पो भएर बस्ने खालको देखायो है भनेपछि त ठिक भयो, विधुवै भन्न त डर लाग्यो नि त। अब अस्ति मलाई धम्की दिएका छन् भनेपछि हेर्नुहोस् डर मर्दो छ। ए प्रमाण देऊ न, देखा न अहिले भन्छन्। अहिले हो त बाँच्नु त पर्ने, 70 80 90 थियो, बुढाबुढीसँगै बाँच्नु पर्ने थियो। किन बुढो अगाडि मऱ्यो 40 45मा भने आफै सम्झिनुहोस् न तपाईँ। भर्खर बिहे गरेको केही समय मात्रै थियो, 3 वर्ष पनि भएको थिएन होला। आज यति वर्षमै हुनुपर्छ भने दुईवटा बच्चा पनि भर्खर एउटा जन्मेको रहेछ, केही 2-3 वर्ष कति भयो भनेपछि यस्ता केसहरू छन्। सुन्नु न, समाजमा तपाईँले पनि देख्नु भएको छ। उहाँले यही सिन्दुर र पोतेको कुरा गर्दाको कुरो, चुरा लाउनु भएन सिन्दुर, दिदी लामो सिन्दुर लाउनु परेसम्म श्रीमान श्रीमतीको आयु लामो हुन्छ, सम्बन्ध प्रगाढ हुन्छ। बाङ्गो सिन्दुर लाउनु भयो भने तपाईँहरूको सम्बन्ध बाङ्गिन्छ। सुन्नु है, थोरै लाउनु भयो भने आधा सम्बन्ध मात्रै राम्रो हुन्छ। यी कुरा तपाईँले अनुमान गर्नुभएको छ छैन? कहाँ जन्मिनु भएको तपाईँहरू भन्नुहोस् त पत्रकार भाइ दाजु, सरी भाइ, खाली भाइलाई स्याङ्जाली दाजु।
स्याङ्जा हो।
अब हेर्नुहोस् है, उहिलेका बाआमाले लामो सिन्दुर लाउनुहुन्थ्यो, आमाले बुवाले टोपी लाउनुहुन्थ्यो, टुप्पी हुन्थ्यो होइन, जनै छोड्नुहुन्न थियो। उहाँको सम्बन्ध लामै भएको देख्नुभयो नि। बिते अरे, अगाडि नै गए अरे है, बुढी उहिले मऱ्यो अरे, विधवा भयो अरे, कहीँ सुन्नुभएको थियो? कोही कोही यता कता। त्यस कारणले कारण यो हो, भस्म हामी आफ्नै कारणले हुँदैछौँ, हामी हाम्रै कारणले हाम्रो घटना हुँदैछ, हामी हाम्रै कारणले मर्दैछौँ। अब फ्रिजको नखान भनेको वर्षौँ भयो मान्छेलाई, अस्ट्रेलियामा फ्रिज, नेपालमा फ्रिज, फ्रिज बिना बाँच्न नसक्ने। हेर्नुहोस् न, गाग्रो माटाको गाग्रीमा पानी राख्दा चिसो आउँथ्यो पहिला, माटाको गाग्री किनिन्थ्यो। अहिले मैले पनि चितवनबाट मगाइरहेको छु। यो फ्रिजको त मलाई पानी त मलाई चाहिँदैन खासमा, म तातै पानी खान्छु भाइटेको समाज।
फ्रिज छैन तपाईँ घरमा?
फ्रिज छ, म युज गर्दिनँ, फ्रिजमा राखेको कुरो खाँदिनँ।
गर्नुहुन्न?
मेरो बहिनी हुँदा खुब युज गर्थ्यो। त्यो फ्रिजको खाने मान्छेलाई के हुन्छ, मम्मीलाई पनि घरिघरि चाहिन्छ भन्नुहुन्छ, केही चिसो खान, अब हरर होला बुढाबुढी पानी खान, चिसो पानी खाऊ। म चाहिँ मलाई फ्रिजमा म देख्न सक्दिनँ। यो कुरा अस्ट्रेलियामा हुनेलाई पनि थाहा छ। ए फ्रिजमा नराख्नु प्लिज, बाहिर प्लिज बाहिर, 2 दिनमा ल्याउनु, 3 दिनमा। माताजी 1 हप्ता लाग्छ हामीलाई सब्जी ल्याउन, फलफुल ल्याउन, टाढा छ, मिल्दैन, नेपाल जस्तो होइन भनेपछि चाहिँ गरेँ मुन्टो हल्लाएँ मैले पनि। अब 3 दिन 4 दिनको खाना खाएको छ, सुन्नु न, बासी भातले मान्छेलाई त्यही बनाउँछ, त्यही नकारात्मक इनर्जी ल्याउँछ बासी भातले पनि। मान्छेको त्यसरी नै त्यो दिमाग भुट्दै जान्छ, नेगेटिभ चिजहरू आउँदै जान्छन्। ताजा खाम, पिठो खाम न बरु। मकैको च्याख्लो है खाएको देख्नुभयो नि मैले, मलाई त्यसैले सन्चो हुन्छ, म त्यही खान्छु नि त, यति खाँदा नि अगाइन्छ नि त, सन्चो पनि हुन्छ। धानको भात मिठो हुन छोड, ढिकीमा कुटेको चामल पाइँदैन, कुदेको बाहिरबाट आएको के हो को नि, त्यही त देख्नु, पोलिस त्यही त भन्छ, त्यस्तो छ हेर्नु।
पोलिस लाग्यो। हुन्छ माताजी, अब यो तिजको नजिक नजिक पनि छौँ, अब यतिखेर।